प्राचीन बौद्ध ग्रन्थहरूमा एउटा यस्तो कथा छ, आस्था र निष्ठाको कथा, जुन समयले पनि पुरानो बनाउन सकेको छैन। आज हामी त्यही अद्भुत कथाको गहिराईमा डुबुल्की मार्नेछौँ, आम्रपाली र बुद्धको कथा। ल, एउटा कुरा सोचौँ त, कुनै अवसरको वास्तविक मूल्य कति हुन सक्छ? यो एउटा सामान्य प्रश्न जस्तो लाग्ला, तर हाम्रो आजको पूरा कथा यही प्रश्नको वरिपरि घुम्नेछ। अब भेटौँ हाम्रो कथाको मुख्य पात्रलाई, आम्रपाली। उनी कुनै बेला वैशाली नगरकी सबैभन्दा प्रसिद्ध र सम्मानित गणिका थिइन्, तर बुद्धको शिक्षाले उनको जीवनलाई पुरै बदलिदियो। उनले त्यो सबै ऐश, आराम र वैभव त्यागेर आध्यात्मिक बाटो रोजिन्। उनको यात्रा भनौँ न भौतिक संसारबाट आत्मिक शान्तितिरको थियो। कथाले मोड लिन्छ जब बुद्ध घुम्दै घुम्दै आम्रपालीकै आमको बगैँचामा आराम गर्न आइपुग्नुहुन्छ। यो थाहा पाउने बित्तिकै आम्रपाली दौडिने पुग्छिन् र बुद्धलाई भोलिपल्टको पहिलो भोजनको लागि निम्तो दिन्छिन् र बुद्धले मौन रहेर त्यो निम्तो स्वीकार गर्नुहुन्छ। सोचौँ त, त्यो सम्मान पाउन सहरका ठूला ठूला राजाहरू, राजकुमारहरू पनि तन्छाडमछाड गर्थे, तर त्यो सौभाग्य मिल्यो आम्रपालीलाई।
हो, अब कथामा आउँछन् लिच्छवि राजकुमारहरू। उनीहरू पनि बुद्धका अनुयायी नै थिए। उनीहरू पनि बुद्धलाई भोजनको लागि निम्तो दिन एकदमै भव्य तयारीका साथ निस्केका थिए। तर बिचरा उनीहरूलाई के थाहा कि उनीहरू अलिकति ढिलो भइसकेका थिए।
एकछिन कल्पना गर त उनीहरूको त्यो शाही सवारी, कोही निलो वस्त्रमा, निलो रङकै रथमा, कस्तो शाही शान होला।
कोही चाहिँ सुन जस्तै पहेँलो वस्त्र र पहेँलो रथमा, चारैतिरको वातावरण नै झल्लल्ल उज्यालो भएको थियो होला।
अनि कोही शक्तिको प्रतीक रातो वस्त्रमा, रातो रथमा, उनीहरू आउँदा त जमिनै थर्किएको जस्तो भयो होला। र कोही शुद्धताको प्रतीक सेतो वस्त्र र सेतो रथमा साक्षात देवताहरू नै ओर्लिएको जस्तो। यस्तो थियो उनीहरूको लस्कर। अब आम्रपालीको कुरा गरौँ। बुद्धले निम्तो स्वीकार गरेकोमा उनी यति खुसी थिइन्, यति उत्साहित थिइन् कि उनलाई अरू केही मतलब नै थिएन। आफ्नो रथमा फर्कँदै गर्दा उनले अगाडिबाट आइरहेको राजकुमारहरूको त्यो भव्य लस्करलाई पनि वास्ता गरिनन्, बाटो छोडिनन्। अनि त्यही भयो टक्कर, एकातिर संसारको शक्ति, अर्कोतिर आत्माको भक्ति। उनको रथ सिधै राजकुमारहरूको रथसँग ठोक्किने पुग्यो। चक्कासँग चक्का, धुरासँग धुरा, जुवासँग जुवा। राजकुमारहरू त छक्कै परे, रिसले आगो भए। कसरी एउटी सामान्य स्त्रीले उनीहरूको शाही सवारीलाई यसरी हेप्न सक्छ? जब राजकुमारहरूलाई थाहा भयो कि आम्रपालीले उनीहरूभन्दा पहिले नै बुद्धलाई निम्तो दिइसकिन्, उनीहरू निराश भए। अनि उनीहरूले शक्तिको सट्टा धनको प्रयोग गर्ने सोचे। उनीहरूले आम्रपालीको आस्था जाँच्न एउटा यस्तो प्रस्ताव राखे जुन साँच्चै अकल्पनीय थियो।
उनीहरूले आम्रपालीलाई भने, यो अवसर हामीलाई देऊ, हामी तिमीलाई 1 लाख सिक्का दिन्छौँ। 1 लाख!
हो, अब कथाको असली द्वन्द्व यही छ। एकातिर छ 1 लाख सिक्का, त्यो बेलाको लागि अथाह सम्पत्ति। अर्कोतिर छ बुद्धलाई भोजन गराउने एउटा अवसर। आम्रपालीको अगाडि अब दुईवटा बाटो थियो। उनले के रोज्छिन् होला? 1 लाख सिक्का भनेको कति धेरै हो त्यो बुझ्नको लागि एउटा कुरा याद गरौँ। त्यति बेला वैशालीकी सबैभन्दा प्रख्यात गणिकाको रूपमा आम्रपालीको शुल्क एक रातको लागि जम्मा 50 सिक्का थियो। हिसाब गर्नुहोस् त, यो प्रस्ताव यति ठूलो थियो कि त्यसले उनको मात्र होइन, उनका कैयौँ पुस्ताको जीवन बदल्न सक्थ्यो।
अब आयो कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण, आम्रपालीको जवाफ। उनको जवाफले नै देखाउँछ कि उनको आस्था कति गहिरो थियो, उनको परिवर्तन कति साँचो थियो।
आम्रपालीले एकदमै दृढ भएर भनिन्, हे राजकुमारहरू, तपाईहरूले मलाई 1 लाख सिक्का मात्र होइन, यो पुरै लिच्छवि गणराज्य नै दिनुभए पनि म बुद्धलाई भोजन गराउने यो अवसर छोड्ने छैन। यी शब्दहरूले देखायो कि उनी सांसारिक लोभ लालचबाट कति माथि उठिसकेकी थिइन्।
त्यसो भए आम्रपालीको यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, साँचो आस्थामा कति शक्ति हुन्छ भन्ने कुरा। दोस्रो, भौतिक र आध्यात्मिक मूल्यहरू बीचको द्वन्द्व। अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, केही अवसरहरू यस्ता हुन्छन् जसको कुनै मूल्य नै हुँदैन, ती अमूल्य हुन्छन्। र आफ्नो मान्यतामा अडिग रहन कति साहस चाहिन्छ भन्ने कुरा पनि यसले देखाउँछ।
र अन्त्यमा यो कथाले एउटा प्रश्न छोडेर जान्छ। प्रत्येक व्यक्तिको जीवनमा त्यस्तो कुन चाहिँ विश्वास वा मूल्य होला जसलाई कुनै पनि चिजसँग कुनै पनि हालतमा साट्न सकिँदैन? एकपटक सोच्नुहोस् त,